2076 सालको दसैँको उपलक्ष्यमा सम्पूर्ण नेपालीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ पुन्टे साउ परिवार।
र शर्म मर्म अनि धर्मको पनि ख्याल गरौँ, पुन्टे साउलाई पनि सब्सक्राइब गरिदेऊ, माया गरौँ हजुर। ह्याप्पी दसैँ।
हिरो बनी चट्ट परी हिँड्छ साउको भेषमा, हिँड्छ साउको भेषमा, हिँड्छ साउको भेषमा। सुख शान्ति छैन यहाँ अप्ठ्यारोको देशमा, अप्ठ्यारोको देशमा। ए हिरो बनी चट्ट परी हिँड्छ साउको भेषमा, सुख शान्ति छैन यहाँ अप्ठ्यारोको देशमा। ए पुन्टे पुन्टे साउ, पुन्टे साउ साउ साउ, पुन्टे साउ, पुन्टे साउ साउ साउ। छोरी चेली बाटो हिँड्दा डोको तानिदिन्छ, डोको तानिदिन्छ। रातभरि गाउँमा पसी ढुङ्गा हानिदिन्छ, ढुङ्गा हानिदिन्छ। ए छोरी चेली बाटो हिँड्दा डोको तानिदिन्छ, रातैभरि गाउँमा पसी ढुङ्गा हानिदिन्छ। ए पुन्टे पुन्टे साउ, पुन्टे साउ साउ साउ, पुन्टे साउ, पुन्टे साउ साउ साउ। दायाँ बायाँ पल्लेक पुल्लुक हेर्छ चोर्ने दाउ, हेर्छ चोर्ने दाउ। घरमा खाना चामल छैन नाम चाहिँ पुन्टे साउ, नाम चाहिँ पुन्टे साउ। ए दायाँ बायाँ पल्लेक पुल्लुक हेर्छ चोर्ने दाउ, घरमा खाना चामल छैन नाम चाहिँ पुन्टे साउ। ए पुन्टे पुन्टे साउ, पुन्टे साउ साउ साउ, पुन्टे साउ, पुन्टे साउ साउ साउ।
पुन्टे साउ।
घाम आएर कहाँ आइसक्यो थाहा छैन? कुकुरको मुत रातभरि घिचेको छ, चटमा घाम आइन्जेलसम्म सुत्छ जडिया। पहिलीको जेठो पोइ पनि सँग गएको सुख पाउँछु भनेर त्यस्तै जडिया मतुवा निक्ल्यो। अहिले बाहुनसँग आएको झन् यत्रो नाक चुचेसँग त्यस्तै पोइ पर। हे माङ, मेरो त खप्पर पुरपुरो पनि के खालको यस्तो जडिया मात्र भेट्नु पर्ने। ए माङ, जुन पोइसँग गए पनि त्यही हो नि। म राणीको त के भएको नि, यस्तो खप्पर बिग्रेको यस्तो जडियाहरूसँग सङ्गत भएर मेरो त। ओ बुढो, जुनै पैसामा जाँदा नि यस्तो तिम्रो उत्तानो टाङ्ला र कन्टको चाक्दा घाम आइन्जेलसम्म सुतिरह न जडिया, रातभरि कुकुरको मुत घिचेर काहीँ नभएको जडिया।
उज्यालो भयो।
उज्यालो मात्र होइन, दसैँ आइसक्यो, अरूको छोराछोरीले सबै नयाँ लुगा किनिसक्यो, तिमी चाहिँ कहिले किन्छौ?
अब दसैँ आउँछ जान्छ नि, यस्ता खुजुरा कुरामा के टेन्सन लिन्छौ?
लु न त पैसाको जोगाड गर, कति आउँछन् पाहुना पात टिका लाउनु तिमीलाई थाहै होला, दक्षिणा दिनै पर्यो, कोसेली दिनै पर्यो, ससुराली पनि धाउनै पर्यो, लु त छिटो गर।
थाहा छ बुढी, थाहा छ, दसैँ आइसक्यो, दसैँको पैसा म जोगाड गरेर लिएर आउँछु, नल्याउन्जेलसम्म म तिमीलाई यो थोपडा देखाउँदिनँ।
तिम्रो त्यो मुख चाहिँ नि दुई वरी जाउने फेरि कसैले फुट्टी कौडी पत्याउँदैन नि फेरि तिम्रो यो अनुहार हेरेर चाहिँ फेरि जडियालाई
म धुँदिनँ। के भएको छ मेरो अनुहार? म पैसा लिएर लिनलाई हिँडेँ यहाँ।
यस्तो जडियाहरूले गर्दा नि मेरो धन्दै बिर्सिसकेको छु। थुइया जडियाहरू।
भाइ दसैँलाई हो?
यो दसैँलाई होइन, देवालीलाई।
होइन हौ भाइ, दिवालीमा त बोको पो काट्छन् त, खसी कतै काट्छन्?
अब हेर्नु दाइ, अब बोको काटेर मेरो धोको पुरा भएन, यसपालि चाहिँ खसी काटिदिनु पर्यो।
ए इङ्ग्लिस चाहिँ कति हाल्यो त?
इङ्ग्लिस मात्रै होइन, यो त विदेशी डलर परेको छ, तिम्रो औकातले भ्याउँदैन बाबुलाई।
पोहोर दसैँमा त मेरो तिलहरी राखेर दसैँ मनायो, अबको आउने यो दसैँमा चाहिँ के राखेर दसैँ मनाउँछु हो? गहना त सबै सिद्धिसक्यो।
हे तेरी बुढी, पैसा भनेको हातको मैला हो, आज छ भोलि छैन, के टेन्सन लिन्छस् हौ?
हेर, मलाई यो वाहियात कुरा पच्दैन, बुझ्यौ? कसरी हुन्छ यो दसैँमा पैसा लिएर आउनु, होइन भने म माइत गएर बसिदिन्छु।
हे तेरी, मलाई आइमाईको यही कुरा मन पर्दैन, के पैसा बोटोमा फाल्छ? हे तेरी,
हेर, अब मलाई तिम्रो केही कुरा सुन्नु छैन। यदि भरे बेलुकासम्ममा पैसा खोजेर ल्याएन भने सम्झ।
अब के सम्झिनु, पैसा भए पो सम्झिनु। एकातिर दसैँ, अर्कोतिर यो दशा, के गर्नु? दसैँ मनाउनै पर्यो, पैसा खोज्नै पर्यो। लागे।
हामी पनि गाउनु पर्छ भित्र भित्रमा, हामी पनि गाउनु पर्छ भित्र भित्र, हामी पनि गाउनु पर्छ भित्र भित्रमा।
ओ मिस्टर, के हो तिमीहरूको ताल?
ओ मैया, हाम्रो कुनै पनि ताल हुँदैन, हामी जस्तो पनि गाना गाइदिन्छ।
त्यस्तो गाउन नै सोख छ भने जानु नि नेपाल आइडलमा। आवाराहरू।
ओ ब्ल्याक ब्युटी, धेर थुत्तुरो चाहिँ चलाउने होइन ल, होइन भने दसैँमा मासु खाने दाँत एउटै नरहला।
के भनिस् भित्ती? फेरि एकपल्ट भन् त।
के हो दसैँ त आजै मनाउनु पर्छ कि क्या हो?
त मनाउन त।
साला पृथ्वीका भारहरू तिमीहरू।
हिँड प्रतिभा, जाउँ यति भए पुग्यो यिनीहरूलाई।
चड्कन त राम्रो खाएको छ त, यसपालि दसैँ पनि राम्रो हुने भयो त अब।
होइन हो, यो पनि म जस्तै झोक्राएर बस्दैछ कि क्या हो? नुनखाको कुखुरा जस्तै गरेर राखेको छ। ओ भाइ,
को भाइ? के को भाइ? के हो यो?
होइन अझै चिन्नस् मलाई?
सर्वप्रथम त म त भुवासेलाई चिनिनँ।
म के म तल गएर चुचे बाहुन।
सबैभन्दा पहिले यो तेरो मुख धोएर आउनु, अनि मात्रै चिन्छु म। होइन, घरमै ह्यान्डसम पार्लर खोलेर बसेको छौ क्या हो? अनुहारभरि जेब्रा क्रसिङ छ त के हो यो?
यो जेब्रा क्रसिङ होइन, यो दसैँ क्रसिङ हो।
हो र?
हेर्नु, यहाँ देशमा एक घन्टा प्लेन रोक्दा त हुन्छ भने मैले यो मसो एकछिन रोक्दा हुँदैन।
तपाईँ यहाँ आउनु, तपाईँसँग एउटा मेरो सल्लाह छ, यहाँ आउनु। के होला नि यही हो, लु हिँड, पहिला खोलामा जाउँ, मुख धौँ अनि जाने। ल हिँड।
अध्यक्ष नमस्कार। नमस्कार।
ओहो अध्यक्षज्यू नमस्कार,
ल बसौँ।
खुसी लाग्यो।
अनि सचिवज्यू, कस्तो आउँदैछ त तपाईँहरूको त्यो दसैँ?
ए गजब ल्याएर छ दसैँ तिहार, सबैतिर खुसियाली छाएको छ, चाडपर्व नजिकै आएछ, होइन त?
ठिकै हो।
त्यो त हो, पहिला हाम्रो पालामा त दसैँमा रोटेपिङ हुन्थ्यो, विभिन्न खेलहरू हुन्थे, रमाइलो हुन्थ्यो, धान नाच हुन्थ्यो। तर यसपालि त खोइ त्यस्तो रमाइलो खासै होला जस्तो लाग्दैन।
के गर्ने नेताज्यू, गाउँको युवा जति सबै विदेश पलायन भइसके, अब कसले गर्ने यहाँ?
अध्यक्षज्यू नमस्कार, हामी छँदैछौँ नि, के को चिन्ता लिनुहुन्छ होइन त हजुर?
हो नि, अब यसपालिको दसैँमा रोटे पिङ, लिङ्गे पिङ, दुर्गा पूजा सबै गर्ने जिम्मा हामीले लिएका छौँ। तपाईँ के टेन्सन लिनुहुन्छ होइन?
हो, पहिलाको जस्तो रीतिरिवाज कहाँ छ र अब? सबै काम गर्ने युवाहरू खाडी मुलुकतिर लागिसके। खासै मलाई गर्छु जस्तो लागेन।
हे तेरी सचिवज्यू, किन शङ्का गर्नुहुन्छ? अहिले त हाम्रो दसैँ राम्रो दसैँ मनाउने हाम्रो लक्ष्य छ।
होइन सचिवज्यू, तपाईँ हामी जतिको युवाले अब गरेनौँ भने अरू कसले गर्छ? ती युवाहरू त विदेशीका छन्। अब गर्ने भनेको यहाँ रहेका तपाईँ हामी जतिको मान्छेले हो, होइन र?
होइन हौ अध्यक्षज्यू, पोहोर साल पनि दुर्गा पूजा गर्न, लिङ्गे पिङ लाउन, रोटे पिङ लाउन हजुरले यसो सहयोग गर्नुभएको थियो। त्यसैले यो साल पनि यसो बढाएर सहयोग गर्नुहुन्छ कि भनेर, बडा दसैँ राम्रो मनाउँ कि भनेर नि हजुरहरूकोमा यसो दुखेसो पोख्न आएको नि।
हो, अहिले चाहिँ राम्रो कुरा गरे यिनीहरूले। हेरौँ अब यिनीहरूले अब कतिसम्मका राम्रो काम गर्छ।
आक्क हो, साह्रो राम्रो गर्न आँट्यो हौ तिमीहरूले। ल, मेरो तर्फबाट शुभकामना। भनेपछि मैले तिमीहरूको कुरा बुझेँ केटा हो। अब मैले 2000 दिएँ, अब तिमीहरूले दसैँ राम्रोसँग मनाउनु।
हजुर।
हाम्रो अध्यक्षले पनि पैसा दिनुभयो, म पनि अलिक दिन्छु साथी हो, तर यो पैसाको सही ठाउँमा सदुपयोग हुनु पर्ने।
हुन्छ अध्यक्षज्यू, अहिले हामी लाग्यौँ, साह्रै गाउँतिर पनि जानु छ।
ल ल
ल अहिले हामी लाग्यौँ, यता यता पल्लो गाउँ जानु लाग्यो, हस् लु लाग्यो।
नमस्कार अध्यक्षज्यू, यसपालि हाम्रो गाउँमा राम्रो बजेट परेको छ, यसलाई चाहिँ एकदमै सही सदुपयोग गर्नु पर्यो।
ठिक छ। आज यो विषयमा तपाईँहरू बसेर सरसल्लाह गर्नुहोस्। मेरो अलिकति सानो वडा कार्यालयमा मिटिङ छ, भोलि यो विषयमा बसेर बृहत तरिकाले छलफल गरेर लगानी गरौँला है।
हस्।
आउनुहोस् आउनुहोस्, यस बडा दसैँको उपलक्ष्यमा यस गाउँमा चिट्ठा राखिएको छ। आउनुहोस्, आफ्नो भाग्य चम्काउनुहोस् र आफूले लिएर जानुहोस् आफ्नो प्रथम पुरस्कार 16 किलोको खसी, दोस्रो पुरस्कार बाख्रा, तेस्रो पुरस्कार कुखुराको भाले। आउनुहोस् आउनुहोस्, बडा दसैँको उपलक्ष्यमा यस छोटी धाइजनमा यहाँ हामीले चिट्ठा राखेको छ। सबैले एक एकवटा चिट्ठा काटेर आफ्नो पुरस्कार जितेर लानुहोस्।
होइन रेगन दाइ, होइन चिट्ठा काट्ने मान्छे त एउटै आउँदैन त, घाटा जान्छ है क्या हो?
चुप लगाएर बस्न, गएर बस, मान्छे हेर्दै गर, आउँछ।
अलि राम्ररी फकाउ, घाटा जानु भएन फेरि।
हुन्छ हुन्छ, जान जा त, दायाँ बायाँ चाहिँ हेर्दै गर्ने।
कार्यक्रम गरेको यत्रो बेर भइसक्यो, तर मुसो अहिलेसम्म देखा परेको छैन। घाटा चाहिन्छ है क्या हो यसपालि?
आउनुहोस्, चिट्ठा काट्नु, भाग्य चम्काउनुहोस् सबै।
भइहाल्यो, यसरी भट्याएर हुन्छ। ल आउनुहोस् हजुर, आउनुहोस्। 1500मा पहिलो पुरस्कार 15 केजीको खसी, दोस्रो पुरस्कार 10 केजीको पाठी, तेस्रो पुरस्कार भर्ना भएको बाख्रो र सान्त्वना पुरस्कार पहिला। आउनुहोस् आउनुहोस् हजुर, आउनुहोस् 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 आउनुहोस्। ल चिट्ठा काट्नुहोस् हजुर, यता
बट्टा यहाँ, यता यता
काट्नुहोस् काट्नुहोस् काट्नुहोस्।
के हौ ठुले, चिठा काटौँ? के गर्नु, चिठा काट्दाखेरि पऱ्यो भने त बुढी साह्रै खुसी हुन्छ त।
मेरी बुढी पनि बुढी खुसी हुन्छ।
सुन, अघिको पैसा छँदैछ, काटौँ
काटौँ काटौँ।
पैसा निकाल, पहिला म काट्छु।
लु काटौँ काटौँ काटौँ, पैसा दिउँ यता।
लु पैसा कसलाई? ल ल म तान्छु ल लु लु सत्तै ल।
ल
फेरि प्रयास गर्नुपर्छ, कहाँ अहिले पर्छ आमै। काटौँ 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 काटौँ
अब तिम्रो आउँछ कि
अब पैसा कसलाई दिनुपर्ने मैले?
मलाई यहाँ।
लु लु म काट्छु है त, अर्को काट्छु है।
फेरि गर्नु होला।
फेरि प्रयास गर्नु होला, दसैँको शुभकामना।
बडा दसैँको शुभकामना।
ल
ल
ल्याखा त पनि
ल 3000को त शुभकामना मात्रै खाइयो, घरमा बुढीले मार्छ। अब अघिको पैसा राखेको भए त बुढी खुसी त हुन्थ्यो, दसैँमा लुगा लाउनु त पाइन्थ्यो, केटाकेटीले खान्थे। अब खत्तम भयो, के गर्ने हो क्या? लु अलिकति पैसा भएको भने जुवाम भयो। अब यहाँ बसेर हँसिरहनु भन्दा लागौँ होला हौ।
जाउँ।
आऊ आऊ हजुर, आऊ आऊ आऊ, टिकट काटौँ टिकट पैसा।
टिकट काटौँ।
आउनुहोस् आउनुहोस् आउनुहोस्, भाग्य चम्काउनुहोस्, भाग्य चम्काउनुहोस्।
अब कोही बच्या छैनन्, पैसा गर्नु, पैसा गर्नु, पैसा पैसा गर्नु
गर्नु।
गनौँ न।
अरू खोइ गोजीमा अहिले हिसाब हुन्छ, हिसाब मर्दैन, हात पर्दैन भन्ने नारा नराखौँ होइन।
त्यो भनेको।
होइन अक्कै, एउटा खसी गएन त के हो पारा?
एउटा खसी गएन
अनि के त?
त यहाँनिर खसी हाले भए पो त पर्छ त, चिट्ठामा केही हाले भए पो त। सबैलाई दसैँको शुभकामना। खसी त हाम्रो हो, तेरो बाख्रा तैँलाई त, हामी खसी हामीलाई आफै लान्छौँ होइन त रेगन दाइ? ल जाउँ, चुत्या बनाइयो आज, ल जाउँ जाउँ।
जाउँ।
भाइ, भएको पैसा पनि सदुपयोग गर्न सकिएन, अब के गर्नु?
त्यही त, चिट्ठामा एउटा बोइलरसम्म परेको भए बुढी फकाउन सजिलो हुन्थ्यो, दसैँमा अलिक रमाइलो हुन्थ्यो कि।
अब के गरे मुख देखाउनु होला? मेरो बुढीले त मलाई काँचै खान्छे।
भिनाजु
कता
बजार हिँड्यो कि नि दसैँको लुगा किन्नु, खोइ पैसा दिनु।
पैसा न कौडी, बजारतिर दौडी। हालत कस्तो छ? अब यसपालि यस्तै भयो, त्यही पुरानो लुगाले काम चलाऊ।
भेना भनेर हत्ती हाल्नु त बेकार छ।
के हो अब घरमा कस्तो टेन्सन छ। ल।